सफलताका लागि सम्झनै पर्ने कुराहरू। सफल जीवनयापन नै सफल हो। जब तपाईँ शान्त, सुखी, हर्षले भरिपूर्ण हुनुहुन्छ र आफ्नो मनपर्ने कार्य गर्नुहुन्छ, तपाईँ सफल हुनुहुनेछ। 2 नम्बर, तपाईलाई के मनपर्छ पत्ता लगाउनुहोस् र त्यही गर्नुहोस्। यदि तपाईलाई आफ्नो सही रुचि थाहा छैन भने मद्दत माग्नुहोस् र तपाईले त्यो पाउनुहुनेछ। 3 नम्बर, आफ्नो निश्चित क्षेत्रमा विशिष्टता हासिल गरी अरूभन्दा सबैभन्दा जान्ने प्रयास गर्नुहोस्। यसका लागि तपाईले निरन्तर खोज अनुसन्धान गरिरहनु पर्नेछ। जो सफल हुन्छन् उनीहरू स्वार्थी हुँदैनन्। उनीहरूको प्रमुख इच्छा मानवताको सेवा गर्नुहुन्छ। कुनै पनि सफलता मनको शान्ति बिना प्राप्त हुँदैन। सफल व्यक्तिले विशाल मनोवैज्ञानिक र आध्यात्मिक सुझबुझ प्राप्त गरेको हुन्छ। यदि तपाईको लक्ष्य स्पष्ट छ भने अवचेतन मस्तिष्कको चमत्कारिक शक्तिले सम्पूर्ण आवश्यकता जुटाइदिनेछ। तपाईको विचार र भावनाको सम्मिश्रण भएपछि आत्मासँग विश्वासमा परिणत हुन्छ र सोही अनुसार नै तपाईसँग अरूले व्यवहार गर्दछ। तपाईको दिगो कल्पना शक्तिले अवचेतन मस्तिष्कबाट चमत्कारी कार्य शक्तिलाई प्रकट गर्दछ। यदि तपाई काममा बढुवा खोजिरहनुहुन्छ भएको छ भने मालिक, निर्देशक तथा आफूलाई माया गर्ने बढुवाका लागि बधाई दिइरहने कल्पना गर्नुहोस्। यदि चित्रलाई वास्तविक रूपमा स्पष्ट बनाउनुहोस्। यही शब्द, हावभाव र तथा वातावरण सबै अनुभव गर्नुहोस्। यस कार्यलाई निरन्तर दोहोऱ्याउनुहोस्। तपाईको मस्तिष्क र अन्य कुराहरूले भरिए तापनि यस कार्यलाई निरन्तरता दिनुहोस् र त्यसपछि आफ्नो प्रार्थनाको फलको रूपमा सुख अनुभूति गर्नुहुनेछ। तपाईको अवचेतन मस्तिष्क स्मरणको भण्डार गृह हो। त्यसैले पूर्ण स्मरण शक्तिका लागि बारम्बार अठोट गर्नुहोस्। मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञानले मलाई जहाँ पनि हर समय आवश्यक चिजहरू देखाइदिइरहनेछ। यदि तपाईँ कुनै घर सम्पत्ति बिक्री गर्न चाहनुहुन्छ भने शान्त भई बिस्तारै अनुभवका साथ अठोट गर्नुहोस्। यो घरका लागि खरिदकर्ता जो यहाँ बस्न वा सम्पन्न हुन चाहन्छ उसका लागि अनन्त ज्ञानको म प्रति आकर्षित गर्छ। यस सचेतनालाई दिगो बनाइराखे अवचेतन मस्तिष्कको प्रवाहले यसलाई यथार्थमा परिणत गरिदिन्छ। सफल विचारले सफलताको सबै विषयवस्तुहरू समाहित हुन्छन्। तपाईको आस्था र विश्वासका साथ सफल शब्द बारम्बार दोहोऱ्याइराख्नुहोस्। त्यसपछि तपाईलाई तपाईको अवचेतन मस्तिष्कले सफल हुन बाध्य। तपाईले यो अवचेतन मस्तिष्क भन्ने एउटा तपाईको अवचेतन मनको शक्ति भन्ने डाक्टर जोसेफ मार्फीको एउटा किताब छ, जस तपाईले आफूले खरिद गरी पढ्न सक्नुहुन्छ, जुन नेपाली तथा इङ्ग्लिसमा दुवै भाषामा बजारमा प्राप्त छ।